नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो channel Tech and YouTube Help from नेपालगञ्जमा। र आजको यो भिडियोमा तपाईहरुलाई सिकाउनेवाला छु घरमै बसेर पर्भु बैंक को खाता कसरी खोल्ने। सो त्यसको लागि सबभन्दा पहिला गुगलमा गएर पर्भु बैंक लेख्नुहोस्। पर्भु बैंक गएपछि यहाँ क्लिक गर्नु त्यसको वेबसाइटमा। सो यो केही नोटिसहरू छ उसको पर्भु बैंक को वेबसाइटको। सो त्यसलाई काट्दै जानुहोस्, काट्दै जानुहोस्, काट्दै जानुहोस्, काट्दै जानुहोस्, काट्दै जानुहोस्। त्यसपछि ओपन लिङ्कमा गएर अनलाइन एकाउन्ट ओपनिङमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईलाई document required to open an account, तपाईलाई के के डकुमेन्ट चाहिन्छ एउटा खाता खोल्नको लागि यहाँ चाहिँ पुरै डिटेल दिन्छ। एउटा पिपी साइजको फोटो, सेल्फी चाहिँ एलाउ हुन्न, सिटिजनसिप कि त भोटर आइडी कि त ड्राइभिङ लाइसेन्स कि त पासपोर्ट हुनु पर्यो। यदि स्टुडेन्ट हो स्टुडेन्ट आइडी चाहिएछ। यदि ब्याङ्क अफिसको लागि हो भने फर्मको बिजनेसको अफिसको चाहिँ डकुमेन्टहरू चाहियो। कसैलाई इच्छाको व्यक्ति राख्न चाहनुहुन्छ भने उहाँको चाहिँ डिटेल चाहिएछ। र युटिलिटी बिल भनेको बत्तीको बिल, पानीको बिल मध्ये एउटा कुनै। सो स्टार्ट गरौँ। प्रोसिड टु ई एकाउन्टमा गर्नुहोस्, त्यहाँ क्लिक गर्नुहोस्। कुन ब्रान्चको लागि तपाईँले खोलिराख्नुहुन्छ त्यसको नाम लेख्नु। जस्तै अब म नेपालगञ्जको लागि खोल्छु, सो नेपालगञ्ज क्लिक गरेँ। यहाँ चाहिँ पर्भु नर्मल सेभिङ सबै कुन कुन सेभिङ एकाउन्ट छ त्यसको चाहिँ डिटेल दिएछ, त्यसमा कति रुपियाँ मिनिमम ब्यालेन्स हुनुपर्छ भनेर सबै कुरा छ। सो यहाँ पर्भु नर्मल सेभिङमा चाहिँ 4.5% छ र मिनिमम ब्यालेन्स 1000 छ। अनि त्यसपछि पर्भु welcome सेभिङमा चाहिँ इन्ट्रेस्ट 5% छ, मिनिमम ब्यालेन्स 0 छ। इन्ट्रेस्ट पोस्टिङ फ्रिक्वेन्सी अब के हो त्यो। पर्भु खुतुर्के सेभिङ भनेर 5% छ, त्यसमा मिनिमम ब्यालेन्स 1000 छ। पर्भु स्यालेरी सेभिङ भनेको हाम्रो काम छैन। सो सबभन्दा मिनिमम ब्यालेन्स भनेको हामीलाई कुन छ भने पर्भु welcome सेभिङमा। सो हामी त्यही खोल्छौँ किनभने यसमा मिनिमम ब्यालेन्स 0 छ र इन्ट्रेस्ट पनि धेरै छ। सो एप्लाई गरौँ। एप्लाई गरेपछि अनरसिप अफ एकाउन्ट, तपाईँको आफ्नो नाम, तपाईँ सिङ्गल हुनुहुन्छ कि तपाईँ नाबालक हुनुहुन्छ। सो सिङ्गल छु भने सिङ्गलमा लेख्नुहोस्। तपाईँको इमेल एड्रेस दिनु जसमा यो डिटेल आउँछ, सो डिटेल पनि क्लिक गरिदिनुहोस्। करेन्सी चाहिँ नेपाली रुपिसमै राख्नु। एप्लिकेन्ट नाममा तपाईँ आफ्नो एप्लिकेन्ट नाम राख्नु, त्यसमा फर्स्ट नेम, त्यसपछि सेकेन्ड नेम, त्यसपछि third name. So third first सेकेन्डमा म रियल नेमबाट नै बनाइरहेको छु, जसले गर्दा भोलिको दिन तपाईँलाई सजिलो होस्। अब आयो डेट अफ बर्थ, तपाईँले आफ्नो डेट अफ बर्थ रियलवाला दिनु जुन नागरिकतामा छ। त्यसपछि त्यो बिएसमा आफै कन्भर्ट हुन्छ, तपाईँले बिएसमा पनि राख्न सक्नुहुन्छ, एडीमा पनि कन्भर्ट हुन सक्छ। त्यसपछि मोबाइल नम्बर दिनुहोस् रियलवाला, जसले गर्दा तपाईँलाई मेसेज आउँछ एउटा कोड, अनि त्यसैबाट तपाईँले भोलिको दिनमा मोबाइल ब्याङ्किङ पनि गर्न सजिलो हुन्छ। त्यसपछि यहाँ प्रोसिड टु एकाउन्ट ओपनिङ फर्ममा क्लिक गर्नुहोस्। त्यसपछि यो e account opening has been initiated and email has been send. तपाईँको जुन यो अनलाइन एकाउन्टको लागि जुन आवेदन गर्नुभयो त्यो चाहिँ अब त्यसको फर्दर प्रोसेसको लागि इमेलमा पठाएको छ। कतिजनाले फेक गर्न सक्छन्, त्यो फेक हो कि नै भनेर त्यो इमेल पठाएको छ। सो पहिला हामी इमेल खोल्छौँ। इमेल खोलिसकेपछि हामी इमेल चेक गर्छौँ आफ्नो। हाम्रो इमेलमा चाहिँ वेट गरिरहेछौँ, आएको छैन अझै कुनै। पर्भु बैंक को यहाँ एउटा आयो मेल, एकाउन्ट भेरिफिकेसन। सो अब चाहिँ एउटा आएको छ, अनि यहाँ अब क्लिक गरेपछि तपाईँको फर्दर प्रोसेस यहाँबाट हुन्छ। यसलाई बन्द गरिदिन पनि हुन्छ, खोला पनि हुन्छ। सो अब चाहिँ यहाँ फर्स्ट यहाँ short information, personal detail, account detail अनि upload document, terms and condition सबै कुरा छ। सो फर्स्टमा हामी पर्सनल इन्फर्मेसनमा दिन्छौँ। सो पर्सनल इन्फर्मेसनमा माथिको केही कुरा दिइसकेको छौँ। अब तपाईँ मेल हुनुहुन्छ कि फिमेल, त्यो मेल डिटेल हाल्नु। नेपाली हुनुहुन्छ भने नेपालीमा हाल्नु। त्यसपछि रिलिजन तपाईँको कुन हो त्यो हाल्नु। मेरिटल स्टेटस सिङ्गल हो कि म्यारिड हो त्यो हाल्नुहोस्। त्यसपछि आइडेन्टिफिकेसन कुन दिनुहुन्छ, नागरिकता दिनुहुन्छ, पासपोर्ट दिनुहुन्छ, भोटर आइडी दिनुहुन्छ कि लाइसेन्स दिनुहुन्छ। सिटिजनसिप दिइरहेको छु म, सो त्यही राख्छु। अब आइडेन्टिफिकेसन डिटेल चाहिएछ, नागरिकता नम्बर कति छ, नागरिकता नम्बर राख्नु यदि याद छ भने। सो नागरिकता नम्बर दिनु यहाँ, नागरिकता नम्बर यदि याद छ भने नागरिकता नम्बर डाइरेक्ट हाल्नु, नत्र भए तपाईँ सँगसँगै आफ्नो त्यो राख्नु। राखेपछि तपाईँको प्लेस अफ इस्यु कहाँबाट यो इस्यु भएको त्यो डिटेल राख्नु। डेट अफ इस्यु एडीमा छ कि बिएसमा, अब बिएसमा छ कि एडीमा तपाईँ आफ्नो नागरिकतामा हेर्नु अनि त्यहाँबाट थाहा पाउनुहुन्छ। त्यसपछि फागुन, 23। त्यसपछि आउँछ तपाईँको सेकेन्ड एप्लिकेसन एड्रेस चाहिँ घरको नम्बर छ भने दिनुहोस्, छैन भने नदिनुहोस्। स्ट्रिट एड्रेस तपाईँको कुन हो? अब मैले चाहिँ स्ट्रिट एड्रेस चाहिँ जुन हाम्रो नागरिकतामा हुन्छ त्यही वाला राख्ने हो। यो चाहिँ पर्मानेन्ट एड्रेस भनेको जुन नागरिकतामा हुन्छ त्यही हाल्नुपर्छ। वार्ड नम्बर कति छ पर्मानेन्टमा त्यही राख्नुहोस्। टोलको नाम के छ त्यो राख्नुहोस्। म्युनिसिपालिटी नेपाल तपाईँको नगरपालिका कुन हो त्यो लेख्नुहोस्। जोन कुन हो त्यो लेख्नुहोस्। रेजिडेन्ट मोबाइल नम्बर अरू कुनै पनि राख्न सक्नुहुन्छ, त्यही पनि राख्नुहुन्छ। घरको यदि कुनै नम्बर अझै छ त्यो पनि राख्न सक्नुहुन्छ। यहाँ ल्यान्डलाइन नम्बर राख्नुपर्छ। त्यसपछि यो कहाँबाट इस्यु भएको हो, तपाईँको घर बाँकेमा छ कि केमा छ त्यो लेख्नुहोस् डिटेल। त्यसपछि फेक्स नम्बर छ भने दिनुहोस्। कन्ट्री चाहिँ कुन हो तपाईँले त्यहाँ लेख्न सक्नुहुन्छ। प्रोभिन्स कुन हो त्यो डिटेल दिनुहोस्। त्यसपछि यदि तपाईँको सेम सबै कुरा सेम छ भने टेम्पोररी एड्रेसमा राखिदिनु, यदि छैन भने म्यानुअली त्यसलाई इन्टर गर्दै जानुहोस्। अब मेरो चाहिँ सबै कुरा सेम छ, मात्रै वार्ड नम्बरमा फरक भएको छ, सो वार्ड नम्बर मैले चेन्ज गरिदिएँ, तपाईँहरू पनि डिटेल भर्नु होला। त्यसपछि आउँछ फ्यामिली डिटेल। फ्यामिली डिटेलमा यदि तपाईँ विवाहित हुनुहुन्छ, तपाईँको बिहे भइसकेन भने तपाईँको स्पाउसको नम्बर नेम लेख्नुहोस्, हस्बेन्ड कि त वाइफको। यदि भएको छैन भने तपाईँ आफ्नो बुवाको नाम लेख्नुहोस्, फुल नेम लेख्नु यहाँ भनेको छ। त्यसपछि नागरिकता नम्बर बुवाको मागिरहेछ यहाँ, नदिए पनि हुन्छ, let's try के हुन्छ। मम्मीको नाम सोधेछ, मदर नेम चाहिँ के छ। अब यदि तपाईँको छोराछोरी छैन भने छोराछोरीको नाम राख्नुहोस्, छैनन् भने केही कम्पलसरी छैन। यहाँ स्टार लागेको मतलब एकदम कम्पलसरी हो, अरू त्यो बाहेक कम्पलसरी होइन, तर राखिदिए सजिलो हुन्छ। एजुकेसन तपाईँको के छ, पढे लेखेको हुनुहुन्छ कि पढे लेखेको हुनुहुन्छ कि अनपढ हुनुहुन्छ त्यो लेख्नुहोस्। यहाँ चाहिँ म लिटरेट लेखिदिन्छु। अब कतिसम्म पढ्नु भएको छ यहाँ पुरै लेखिदिनुहोस्। यसमा चाहिँ डकुमेन्ट अपलोडै गर्नु पर्दैन, सो त्यो मात्रै सोधिरहेको छ। अहिले तपाईँ कुनै ठाउँमा ब्याङ्कमा जब गर्नुहुन्छ, कतै जब गरिराख्नुहुन्छ त्यसको बारेमा लेख्नुहोस्। जस्तो अब तपाईँ यहाँको प्रोफेसर हुनुहुन्छ कि टिचर हुनुहुन्छ कि के हुनुहुन्छ लेख्नुहोस्। म्याक्सिमम् हाम्रो चाहिँ स्टुडेन्ट नै हुनुहुन्छ, सो स्टुडेन्ट लेख्दा हुन्छ। सो अब चाहिँ यहाँ अकुपेसन डिटेलमा स्टुडेन्ट हालिदिनु भयो भने स्टुडेन्ट हुन्छ। एकाउन्ट पर्पोज चाहिँ के को लागि खोलिराख्नु छ, ओभियसली सेभिङको लागि गरिराख्नु छ, कोहीले व्यापारको लागि गर्न सक्नुहुन्छ, कोहीले लोनको लागि गर्न सक्नुहुन्छ, कसैको स्यालेरीको लागि हुनसक्छ, कोहीको बाहिरबाट रेमिट्यान्स आउँछ त्यसको लागि हुन्छ। सो त्यसैको लागि के को लागि हो त्यो लेख्नुहोस्। सेभिङमा गएँ। त्यसपछि चाहिँ डिटेल अफ एसोसिएट अर्गनाइजेसन, यदि तपाईँ जब गरिराख्नु छ भने तपाईँको डिटेल हेर्नुहोस्, गरिराख्नु छैन भने पर्दैन। त्यसपछि anticipated transaction amount per year, तपाईँ एक वर्षमा कति गर्न सक्नुहुन्छ सो त्यो लेख्नुहोस्। तपाईँ 1 लाखदेखि 10 लाखको बिचमा एक वर्षमा मात्रै ट्रान्जेक्सन गर्न सक्नुहुन्छ भने त्यही लेख्नु। हामीहरूको धेरै हुँदैन, सो अप टु 1 लाख नै लेखौँ। त्यसपछि एक वर्षमा कतिचोटि गर्नुहुन्छ, म्याक्सिमम् 20 चोटि हुनसक्छ या 20देखि 50 पनि हुनसक्छ, त्यो लेख्नुहोस्। त्यसपछि सोर्स अफ वेल्थ फन्ड कहाँबाट आउँछ तपाईँको, अब चाहिँ सेभिङ नै भनौँ, यसमा सेभिङ गरेर आउँछ। Annual turnover in the amount यहाँ 2 लाख लेखिदिनु, एक वर्षमा कति चाहिँ गर्न सक्नुहुन्छ। प्यान रेजिस्ट्रेसन छैन हामीहरूको, प्यान रेजिस्ट्रेसन पर्दैन। यो चाहिँ source of wealth or fund, so यसको कामै छैन, यो चाहिँ उनीहरू व्यापारीहरूको लागि हो, सो छोडिदिनु यसलाई। अब यत्तिकै भर्दैछु भने do have beneficial owner छैन भने यो भनेको चाहिँ नोमिनी छ भने छैन, छ भने ठिक छ, छैन भने केही लेख्नु पर्दैन। अब चाहिँ रेजिडेन्ट सिटिजन, तपाईँ चाहिँ नेपालको आफ हुनुहुन्छ कि बाहिरको हुनुहुन्छ, सो रेजिडेन्ट हुनुहुन्छ यहीँको, त्यो लेखिदिनु। पोलिटिकल रिलेसन छ भने तपाईँको छैन, यो भनेको जो हाइली पर्पज हुन्छ नेताहरू तिनीहरूको बारेमा लेख्नुपर्छ, यो लेख्नु पर्दैन। त्यसपछि ब्याङ्क डिक्लेरेसनमा अब चाहिँ have you maintain at Prabhu Bank previously, तपाईँ पहिला प्रभु ब्याङ्कमा तपाईँको खाता थियो कि थिएन, यदि थियो भने हामी किन बनाएका छौँ त्यो चाहिँ नो नै लेख्नु पऱ्यो। त्यसपछि अदर चाहिँ करेन्ट रेजिडेन्स तपाईँको कहाँ छ, आफ्नै घरमा हुनुहुन्छ कि भाडामा बस्नुहुन्छ, आफ्नै घरमा बस्छ भने त्यो लेख्नु। Do have nominee no यहाँ लेख्नु। सो प्रोसिड गर्नु अगाडि यहाँ चाहिँ के भनेछ रेजिस्ट्रेसन, यसमा चाहिँ केही गर्नु पर्दैन, यो भर्नु पर्दैन, यहाँ चाहिँ लेखिदिनु पर्यो।
यहाँ प्रोसिडमा गर्नुहोस् क्लिक। प्रोसिडमा क्लिक गरेपछि अब यहाँ तपाईँलाई सोध्छ तपाईँलाई के के चाहिएको छ, लकर चाहिएको छ, डेबिट कार्ड चाहिएको छ, मोबाइल ब्याङ्किङ चाहिएको छ, ई ब्याङ्किङ चाहिएको छ। अहिलेको लागि हामी चाहिँ के गरौँ, केही पनि चाहिन्न, हामी अगाडि बढौँ, प्रोसिड गरौँ, केही पनि चाहिन्न। अब चाहिँ यहाँ भनेको छ passport size photos, passport, citizenship ID र डकुमेन्ट चाहिँ चाहिएको छ। डकुमेन्ट भनेको युटिलिटी बिल। सो हामी चाहिँ एउटा कुनै छुट्टै एउटा फोल्डर बनाएर राखौँ जहाँ सबै कुरो डिटेल हुन्छ। सो मैले चाहिँ यहाँ राखेको थिएँ। सो यहाँबाट उठाउँदै गइरहेको छु। एप्लिकेन्ट पासपोर्ट साइजको फोटो एउटा चाहिएको छ, कपी पेस्ट गरिदिन्छौँ, ओपन गर्नुहोस्। त्यसपछि अब नागरिकता छ के छ डकुमेन्ट, एक्स्ट्रा डकुमेन्ट त्यसमा लेख्नुहोस्। त्यसपछि तपाईँको चाहिँ युटिलिटी बिल छ भने युटिलिटी बिलमा गएर क्लिक गर्नुहोस् र बत्तीको बिल छ भने बत्तीको बिलमा गर्नुहोस्। त्यसपछि प्रोसिड गर्नुहोस्। प्रोसिड गरेपछि यहाँ एउटा टर्म्स एन्ड कन्डिसन आइरहेछ, टर्म्स एन्ड कन्डिसन पुरै पढ्नुहोस्। अब ओभियसली कसैले पढ्न सक्दैन, सो लास्टमा गएर एग्री गर्नुहोस्। एग्री गरिसकेपछि प्रोसिडमा फेरि क्लिक गर्नुहोस्। त्यो गरिसकेपछि कम्प्लिट भयो। Your e account register has been successfully. Bank will review your application document. You will be receive a confirmation email from the bank. You will be notified if any detail further document are required. You need to bring original document for verification. यो भनेको तपाईँलाई भनेछ हामी चाहिँ तपाईँको डकुमेन्टलाई लिइसकेछ हाम्रो ब्याङ्कमा। अब चाहिँ तपाईँले के गर्नु पर्यो भने हाम्रो जब फोन आउँछ तपाईँलाई, तपाईँको ई ब्याङ्किङबाट ई खाता खोलिसकेछ, त्यसपछि तपाईँलाई फोन गरेर बोलाउनुहुन्छ डकुमेन्ट, ओरिजिनल डकुमेन्टलाई बोलाएर सो भेरिफिकेसनको लागि। सो यही थियो आजको पर्भु बैंक को खाता खोल्ने। अरू पनि कुनै ब्याङ्कको तपाईँलाई खाता खोल्न सिक्नु छ भने प्लिज कमेन्टमा लेख्नुहोस्। यदि मसँग केही मिस्टेक भएको छ, अझै कसरी सुधार्न सक्छु त्यो प्लिज कमेन्टमा लेख्नुहोस्। तपाईँको कमेन्टले गर्दा म अझै राम्रोसँग सिकाउन सक्छु, अझै राम्रो राम्रो चिज सिकाउन सक्छु। सो यो थियो मेरो तर्फबाट केही कुराहरू। अब तपाईँहरूको केही छ भने प्लिज कमेन्टमा राख्नुहोस् र आजको यो भिडियोलाई यहीँ एन्ड गर्दै फेरि पनि भेटौँला अर्को भिडियोमा। Till then next, take care and stay at home.